Welcome to another vlog. So today we are here. आज चाहिँ हामी पोसम किङडम लेकमा छौँ। यो पोसम किङडम चाहिँ it's almost 2.5 hour drive from Dallas, and we are here for 3 days, 2 nights. We rented lake house. You can see behind me. यो लेक हाउस हामीले रेन्ट गरेका छौँ। दुई रात हामी यहाँ बस्छौँ। त्यसपछि हिजो राति एकदमै धेरै रमाइलो भयो। बाई the way, मैले यो इन्ट्रो चाहिँ भोलिपल्ट बनाएको। सो टुडे आज स्याटरडे हो। अनि हामी योपालि चाहिँ खासै बाहिरको आउटिङ गर्दैनौँ since it's little cold. That is the reason. Moreover, family time spend गर्छौँ र I'm gonna show you हामीले के के गऱ्यौँ। एन्ड या हिजो राति एकदमै धेरै इन्जोय भइसक्यो। मेरो घाँटी नै बसेको छ। I am having a sore throat धेरै रमाइलो भएको कारणले गर्दाखेरि। बट या, I hope अझ धेरै रमाइलो हुनेवाला छ। So stay tuned. Second हो। यहाँ हामीले यसरी यो रिब्स अनि ह्याकुला पोलेर मजाले खाँदैछौँ।
ल फेरि एउटा पार्ट बाँकी रहेछ। कसरी
Enjoying the evening.
भान्जा ल।
तपाईँको पापड। Cheers, everyone! खै हजुरको खै? Cheers! Woo!
होइन, के दबाब भन्छ के नैतिक दबाब।
तातो है छोरा, तातो है। फोल्डिङ छ नि, तातो छ है।
कस्तो फिल भइरहेछ यता? के गर्दै हुनुहुन्छ सोफिन दाई? के गर्दै हुनुहुन्छ?
यो मासु हेर बिहा भान्जा, अस्तिदेखिको मेहनत आज यसलाई पूर्ण रूप दिँदैछ अब।
के बन्दैछ आज अङ्कल? हेड सेफ खसी किङ।
हजुर। खसी किङले खोप खाइसक्यो यहाँ जम्मै आगो बल्दियो कि मर्ने गरी।
हजुर चाहिँ के किङ हो भनिदिनुहोस्।
होइन, म त पापड कि।
पापड किङ हो। अरे वाह! बाबुरामजी, हजुर के को किङ?
मिलाएर गरौँ न, यो सिकेको मैले हजुरहरूलाई मद्दत गरिदिएको हो।
हाम्रो म्यानेजर साहब के हुँदैछ?
हजुर, अब यो सेकुवाको यो चाहिँ हुँदैछ, यो अब सेकुवा गरेर सबैजना भोकाएर सेकुवा बनाएर अनि टक्क लगाएर बनाएको शीतन।
सही हो। Good morning everyone. यतिखेर सनराइज भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हामी यो एकदम लेक नै लेक भएको ठाउँमा छौँ। वरिपरि चाहिँ डाँडाकाँडा छ यहाँ, अनि बिचमा लेक छ। यो चाहिँ पोसम किङडम हो। डालसबाट almost 2.5 hours time लाग्नेछ यहाँ आइपुग्नको लागि। यो बोटहरू डक गरेर राख्ने ठाउँमा छौँ हामी यतिखेर। Look at that sunrise. Wow. Hello guys. What are you guys doing? Are you guys having fun?
Yeah, we're playing the Evil Dark Queen and the Evil Dark Yeah.
Are you guys having fun? Okay. Hello. Good. How are you? यो चाहिँ यहाँ मासुहरू पोलेर टक्क हिजो एकदम रमाइलो भएको थियो। यो सबै लेफ्ट ओभरहरू सफा हामीले गर्न भ्याएको छैनौँ। यो रमाइलो भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हामीले हिजो कबाबहरू बनाएको थियौँ। त्यो सबैजना अब अलिकति रमाइलो गर्ने क्रममा चाहिँ यो सबै मोमेन्टहरू मैले क्याप्चर गर्न सकिनँ। हामी बसेको यो ठाउँ अब म तपाईँहरूलाई चाहिँ यो घरको पछाडिपट्टि ब्याकयार्ड, जुन यो हामीले यो घर रेन्ट गरेका छौँ, यो चाहिँ लेक हाउस हो। यो लेकमै चाहिँ टाँसिएको छ होइन। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै। यहाँबाट यो डकमा जान्छौँ हामी। एकदमै राम्रो ठाउँ रहेछ यो। डालसबाट त्यति टाढा पनि होइन, नजिक रहेछ, यसो फ्यामिली फ्रेन्ड्सहरू बस्नको लागि। सो यो चाहिँ हामी बसेको घर हो। यहाँ हिजो बेलुका हामी रमाइलो गरिरहेको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो म लेकतिर जाँदैछु यसरी। अब आज बेलुका मोमो चाहिँ हामी मोस्ट प्रोबेबली चिसो भएन भने यहीँ बसेर खान्छौँ होइन। वरिपरितिर डाँडै डाँडा छ अनि बिचमा चाहिँ टक्क लेक रहेछ, लेक हाउसहरू टन्नै छ। यहाँ पनि किचनहरू राखिदिएको रहेछ, टक्क यहाँ आगो सागो बालेर होइन बस्नको लागि बेस्ट प्लेस नै रहेछ लगभग। ल हेर्नुहोस्, यहाँ यो डाइभहरू हान्नु मन लाग्यो भने यहाँबाट यति यो सर्टेन पार्टमा चाहिँ स्विमिङ पनि गर्नु मिल्छ। अब अहिले चिसो छ, त्यो भएको कारणले गर्दाखेरि गर्दैनौँ। यसपालि यो आउटिङमा चाहिँ हामीले खासै वाटर एक्टिभिटिज चाहिँ गर्दैनौँ, मोरओभर फ्यामिली टाइम स्पेन्ड गर्ने हो। सकभर परिवारहरूसँग बसेर रमाइलो गर्नुमा बढी फोकस हुन्छौँ हामी। अब यो देख्न सक्नुहुन्छ होइन, यहाँ हामीले यो एक्स्ट्रा गराज पनि छ यो घरको। They have two parking spot यो गराजमा। So this is our lake house that we rented. We park our car तल नै, एन्ड then यो जङ्गल, अलिकति जङ्गल पनि छ। So yeah, it gonna be lot of fun, रमाइलो हुन्छ। Will be lot of memory as well. We are here to have fun. So yeah, pretty much I think यसपालि we won't be doing a lot of outside activities, but rather than outside हामी घरभित्र नै बढी उ गर्छौँ। मैले स्यासा भयो किनभने भर्खर उकालो हिँडेँ नि, त्यही नै हो। सो यो ओह्रालो छ अनि so this is a place where we are staying for 2 nights 3 days. अब म तपाईँहरूलाई घरको टुर गराउँछु। सो घरको टुरमा चाहिँ यो जाने बित्तिकै किचन छ सबै गर्नलाई। सबैजना फुटबल हेर्दै हुनुहुन्छ। They are supporting USA, तर युएसएले गोल गर्न सकिरहेको छैन। बच्चाहरूको लागि पनि टी सर्ट अभाइलेबल छ। ब्रिलियन्ट साइनमा चाहिँ यहाँ फुटबल गेम भइरहेछ। अब तल्लो फ्लोरमा, ग्राउन्ड फ्लोरमा हामीसँग दुईवटा कोठा छ। यहाँ यस्तो छ अनि बच्चाहरूको लागि चाहिँ हे गाइस यस्तो छ। अब माथि म देखाउँछु तपाईँहरूलाई। माथि चाहिँ यस्तो छ। अकुललाई चाहिँ फर सम रिजन सन्चो भएको छैन, त्यो भएर ऊ सुतिरहेको छ, रेस्ट गरिरहेको छ। यो माथिको पार्ट हो। माथि पनि यहाँ बेडिङहरू लगाएर बस्नु छ। माइल ठिक छ अहिले? भाउजू, are you having fun?
एकदम ठिक छ।
हो आमा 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 के छ, रमाइलो भइरहेछ?
हजुर, रमाइलो भइरहेको छ।
नातिले दुःख दिएको छैन नि?
छैन छैन, रमाइलो, धेरै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। अब यो यहाँ अर्को हो, यो चाहिँ मास्टर अट्याच बेडरुम हो। यही नै हो।
मेरो नाति, मेरो नाति आमा भन्छ रमाइलो भएको छ, घुम्न आइरहेछौँ है, रमाइलो भएछ, बाई भनिदेऊ, बाई भनिदेऊ।
के भन्छ? हस्, बाई बाई। र यो तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले यो टी सर्टहरू लगाएको छौँ। यो टी सर्टको स्पोन्सर चाहिँ युलेस कर्नर स्टोर र ब्रिलियन्ट साइन हो। ब्रिलियन्ट साइनको हाम्रो प्रबन्ध निर्देशक बाबुराम दाहालजीको लागि चाहिँ दुई शब्द बाबुरामजी राख्नु होला।
Thank you, thank you Vishalji. अब यहाँले धेरै यो गरिदिनु भयो होइन। हाम्रो यो ब्रिलियन्ट साइन भनेर डिजाइन एन्ड प्रिन्टिङको काम गर्नलाई सुरु गरेको छौँ। त्यसैको चाहिँ क्रम चाहिँ निरन्तरतालाई दिँदै हामीले यो टी सर्ट पनि प्रिन्ट गरेको छौँ। यस्तै यस्तै कामहरू हामी प्रिन्टिङ सम्बन्धी काम गर्छौँ। मौका दिनुभयो है, यसको लागि thank you, thank you.
र युलेस कर्नर स्टोर, यो टी सर्ट चाहिँ युलेस कर्नर स्टोरको स्पोन्सरसिप हो, उहाँहरूले स्पोन्सर गर्नुभएको हो। अब यतिखेर म्यानेजर उहाँ माथि नुहाउँदै हुनुहुन्छ, त्यो भएर म्यानेजर आउनु भएन। अब म प्रबन्ध निर्देशकलाई चाहिँ दुई शब्द राख्नको लागि हामी अनुरोध गर्दछौँ।
म्यानेजर र प्रबन्ध निर्देशकलाई चाहिँ दुई शब्द
प्रबन्ध निर्देशक चाहिँ को हो यहाँ? मैले नबोलेको।
कर्नर स्टोरको प्रबन्ध निर्देशक को हो नि यहाँ?
होइन, हामी स्पेसल तपाईँको ट्राभल फर फन भनेर एउटा जो स्लोगनै छ, यो स्लोगनलाई चाहिँ मध्यनजर राखेर आज हामी यो लेकको छेउमा आएर हिजो बेलुकादेखि बसिरहेका छौँ।
र हाम्रो अङ्कललाई विनम्र अनुरोध के गर्छु भने बेलुका खाँदाखेरि एटलिस्ट बिहान औषधि खानु नपर्ने तरिकाले चाहिँ तपाईँको चाहिँ हल्का तपाईँको सब्जी
छैन छैन दाइ, मैले एकदमै थाहा छैन, मैले खाएको र लाएको जति सबै सबै दाइ खाएको र लाएको।
सबै निकालियो।
के भयो? टी-सर्ट बल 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 भएन। स्मल लिने हो क्या?
स्मलै भयो क्या त्यो? अनि यो लाएर आउँछु।
आज यस कार्यक्रमका हाम्रा म्यानेजर र युलेस कर्नर स्टोरको स्पोन्सर, त्यसपछि ब्रिलियन्ट साइनको चाहिँ स्पोन्सर, दुईजना स्पोन्सरहरू हुनुहुन्छ। कस्तो लागिरहेछ र यो स्पोन्सरसिपको बारेमा कतिको गाह्रो भयो म्यानेज गर्नलाई, अहिलेसम्म के छ माहौल सबै?
अहिलेसम्म सब ठिक छ, एकदम स्मुथली गइरहेछ होइन। अब यो टी सर्टको बारेमा कुरो गर्नु पर्दाखेरि चाहिँ यो अब युलेस कर्नर स्टोरले चाहिँ अब टी
सर्टहरू सबै साइजको पुगेन भन्ने यहाँ कम्प्लेन आयो, के हो खास कुरो?
यस्तो अब साइज चाहिँ सब अन्दाज अनुसार अब लार्ज चाहिँ दुईवटा, अब सबैले मिडियम र लार्ज चाहिँ धेरै जान्छ भनेर लार्जको दुईवटा बक्स पठाएको थिएँ होइन मैले?
लार्जको एउटा मिडियमको स्मलको बढी थियो
लार्ज एउटा थियो, ए मिडियमको दुईवटा, स्मलको, किनभने अब हामी सबै नेपाली साइज अलि सानो सानै हुन्छ भनेर अब स्मल र मिडियम नै हामीले बढी लोड गराएको थियौँ।
गरेको थियो।
र अब यो लोगो चाहिँ साह्रै मन पर्यो। यो लोगोको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ यो लोगो चाहिँ डिजाइन बाई चाहिँ अब भान्जा बाबु होइन, विशाल शर्मा, अनि त्यसपछि अब स्पोन्सर बाई युलेस कर्नर स्टोर, र चाहिँ अब यसको चाहिँ अब जुन प्रिन्टिङको ऊ छ हाम्रो चाहिँ विलियम
अब तपाईँको ब्रिलियन्ट साइनमा चाहिँ के के सर्भिसेसहरू छ, मान्छेहरूले कसरी तपाईँमा रिच आउट गर्न सक्छन्, के छ
युलेस कर्नर
हजुर धन्यवाद विशालजी।
यसको थोरै?
हाम्रो यो ब्रिलियन्ट साइनले चाहिँ डिजाइनिङ, ग्राफिक डिजाइनिङ र प्रिन्टिङ सम्बन्धी करिब करिब 90% कामहरू गर्छ होइन। ब्यानरदेखि लिएर तपाईँको टी सर्टहरू लिएर अरू त पेपर वर्क, पेपर प्रिन्टिङको अलमोस्ट धेरै कामहरू गर्छ है। यसको लागि चाहिँ हामी अब हामीलाई सम्झिनुहुन्छ भने यहाँको काम चाहिँ एकदम क्वालिटीपूर्ण र टाइम पनि एकदम टाइम फ्रेमभित्र हामी दिने कोसिस गर्छौँ। केही यहाँहरूको सल्लाह सुझाव छ भने पनि हामी एकदम ग्रहण गर्छौँ। Thank you.
अब हाम्रो ह्युस्टनबाट आउनुभएका डाक्टर सुभाष घिमिरे, कस्तो फिल भइरहेछ र यो टी सर्ट मन पऱ्यो कि परेन?
अह एकदमै रमाइलो। विशाललाई एकदमै धन्यवाद होइन इन्भाइट गरेकोमा। अनि यो हाम्रो युलेस फ्यामिली ट्रिपका सबै अर्गनाइजर कमिटीलाई पनि एकदमै विशेष धन्यवाद।
अब हाम्रो अङ्कल, हामी सबैको प्यारो अङ्कल, युलेसकै अङ्कल,
नमस्कार हजुर सबैजनालाई नमस्कार।
कस्तो फिल भइरहेछ?
खाएको खाएको लाएको सबै पखालेर आइसकेपछि एकदम अहिले एकदमै
फ्रेस हुनुहुन्छ नि अहिले? हजुरको हिजो राति अलिकति दाँतमा के समस्या भयो भन्ने सुनेको थिएँ, के छ?
होइन, केही समस्या छैन। यस्तो बेला बेला यस्तो हुन्छ पनि। यहाँ फुटबल हेर्न लागेको छु। अब एकछिनपछि प्रतिक्रिया दिउँला।
रमाइलो रमाइलो छ नि? रमाइलो भइरहेछ। अब हाम्रो आज नेजाको चाहिँ महासचिवज्यू, कस्तो फिल भइरहेछ, के छ थोरै भन्नु।
एकदमै इन्जोय फिल भइरहेछ। अब सबै हामी खास गरी फ्यामिली फ्रेन्डहरूको यो इन्जोय हो। बच्चा बच्चीदेखि लिएर हामी सबैले इन्जोय गरिरहेका छौँ।
टी सर्ट कस्तो लाग्यो तपाईँलाई?
टी सर्ट एकदमै राम्रो छ स्पोन्सरको लागि, खास गरी युलेस कर्नर स्टोर, त्यसै गरी ब्रिलियन्ट साइनलाई हाम्रो फ्यामिली फ्रेन्डको तर्फबाट हार्दिक धन्यवाद।
यता यहाँ मेरो श्रीमतीजी, केही भन्नु मन छ तपाईँलाई दुई शब्द?
एकदम रमाइलो लागिरहेको छ।
That's it.
That's it.
अब यहाँ चाहिँ यो हाम्रो किचन हो, अनि यो सबै अब यहाँ हजुरहरूले पनि टी सर्ट एकचोटि देखाइदिन्छु। केही छ टी सर्ट स्पोन्सरहरूलाई केही भन्न मन लागेको? अहिलेसम्म रमाइलो रमाइलो भइरहेछ
सबैलाई thank you so much.
माइजू, रमाइलो भइरहेछ
एकदम रमाइलो भइरहेको छ।
है। माइजू यहाँ के पाक्दैछ?
यस्तो चाउमिन,
चाउमिन। आज हाम्रो बिहानको ब्रेकफास्ट पछिको लन्च चाउमिन हुँदैछ, त्यसको लागि।
लन्च चाउमिन, अनि बेलुकाको बेलुकै भनौँ ल।
अनि हाम्रो बेलुका के पाक्छ?
बेलुका हाम्रो मोमो अचार रेडी भइसक्यो। मोमो र अनि मासु खानेहरूलाई चाहिँ हड्डीको सुप,
मोमोको अचार, हड्डीको सुप। ओके ठिक छ, ठिक छ।
खुट्टाको सुप, हड्डी खुट्टा।
ओके, अब हामी यहाँ अहिले यो बिङ्गो खेल्न लागिरहेको छौँ। सबैजनाबाट $5-5 कलेक्ट गरेर त्यसपछि हामीले चाहिँ बिङ्गो खेल्ने डिसाइड गरेका छौँ।
फाल्दै हुन्छ अब फाल्दै हजुर यो त
के छ यो बिङ्गोको बारेमा थोरै अलिकति?
बिङ्गो अब यो हामी चाहिँ एउटा केही एक्टिभिटी गरौँ, किन आउटडोर चाहिँ अब चिसोको कारणले गर्दाखेरि गर्नु पाइएन। अब इन्डोर चाहिँ अब यो खेल्ने अनि त्यसपछि हामी चाहिँ फुटबल हेर्ने।
ओके, कतिजना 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 खेल्ने हुनुभयो तपाईँ?
45 मिनट भ्याइन्छ।
अब यसमा चाहिँ अब सबैजना काउन्ट गरौँ मैले कतिजना, सबैजना खेल्ने, यसमा केही दिमाग
सबैजना मलाई हेरिहाल्छु।
पैसा हामीसँग क्यास छैन, के गर्छौँ हामी?
अब क्यास नभए पनि हामीले अब मिलाउँछौँ त्यो हिसाबमा।
ट्रान्सफर गर्ने पछि?
ट्रान्सफर गरे हुन्छ।
अहिले भात खाएर त अर्थ भएन नि त फेरि।
दाइ चाउमिन कस्तो?
एकदम मिठो छ भान्जा। A1। Thank you.
ल को कोले खेल्ने हो? यहाँ लिन आमै
यो त्यात्तेको तपाईँको है?
को कोलाई?
यो तपाईँको जित्नु भयो।
गुरु अब कसैलाई पुगेन भने त अब स्टेसनमा आएर लिने है त। नेक्स्ट आयो अर्को
नम्बर
I19, I19, I19,
19, I19 कसलाई पर्यो?
I19,
I19।
जसले जित्छ, जसको सबै नम्बर कम्प्लिट हुन्छ, बिङ्गो भनेर गराउने है। बिङ्गो
25वटा 24वटा मिल्नु पर्दो रहेछ उसो भए।
24वटा।
त्यो बिङ्गो भनेर जसले फर्स्टमा सबै नम्बर मिलेर।
कति कति आयो? 16, 17, 19। भान्जा एकचोटि यो कुन कुन पऱ्यो होइन बीको
ओ 75। बिङ्गो भनेर गराउनु पर्छ।
अङ्कल कतिवटा बाँकी छ?
दुईटा।
I23, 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 I20 भयो। फेरि त्यो उसले अघि पहिला भने नि त त्यो हुँदैन। उसले पहिला भनेको उसले खायो, तर जसको मिल्छ नि बिङ्गो।
ए पखन, ए बाबा, ए बाबा यार, ल यो यहाँ हेर्नु न, ल यहाँ हेर्नु, चेक गर्नु तपाईँ, ल चेक गर्नु त यहाँ। ए त्यत्तिकै खेल्छ बिङ्गो।
भेरिफाई,
खेल्नु न ल। यो पढ, ए पढ, भेरिफाई गर्नु मिल्छ।
B11 ठिक छ, B8, B8 ठिक छ, B12, B12 ठिक छ, B10, B10 ठिक छ, B6, B6 ठिक छ, I19, I19 ठिक छ, I16, I16 ठिक छ, I28 ठिक छ, I23, 23 ठिक छ, I26 पनि ठिक छ।
पैसा पैसा क्यास चाहियो, क्यास। बीबाट सुरु भयो। क्यास चाहियो, क्यास चाहियो।
41, M41।
पहिला उहाँबाट भेरिफाई हुनु पर्यो, त्यसपछि उहाँले डिसिजन दिनुहुन्छ।
41, 51, 55, 58,
8 8 8 50,
56,
8 8 72,
O 62,
ये
63, 65, 71। ल
$85। सोफिन दाई
तिमीले $5 चाहिँ तिमीले राखेर $80 मलाई राख्यौ।
रमाइलो भयो, एकदम रमाइलो भयो भन्छ है, होइन एकदम रमाइलो भयो। बिङ्गो जितियो होइन।
के गर्नुहुन्छ अब जितेको पैसाले?
यो जितेको पैसाले म सायद अब एकछिनमा सोचेर बेलुकै डिसिजन गर्छु होला।
सोफिनले जितेको होइन, मैले जिते हो। 85 राख, $80 चाहिँ मलाई राखेर तिमीले $5 राख्ने।
डिसिजन चाहिँ बराबर।
के भन्दैछ यो?
यो के भन्छ अरे यो तास?
तास स्पेसल। अङ्कल चाहिँ हाम्रो डालसको खसी किङै भनेर चिन्छ है हामीले। फ्रेस खसी मिठो हुन्छ नि अङ्कल यो?
यो अहिले खाएपछि भनौँ है, के ट्राई गर्ने हो त एउटा?
होइन, ट्राई अहिले नगरौँ।
भएको छैन रेडी।
हस्, अब यहाँ फेरि अर्जेन्टिना र अस्ट्रेलियाको म्याच हुँदैछ, हामी सबैजना यहाँ इन्जोय गर्दैछौँ।
Leckie, I mentioned that goal in the last game. By Leckie. The best we've seen at this World Cup.
Oh, they're gonna win. They're gonna. But that was also a blueprint of exactly how Australia will look to threaten Argentina. And it's with some of those diagonals down.
यहाँ खाजा सेट, खसीको तास, चिकन ग्रेभी, अचार, दालमोट। अङ्कलले चाहिँ खाजाको सेट यहाँ रेडी गर्दै हुनुहुन्छ।
नो सर, म No sir.
है। सबैजना पालो पालो गरेर।
लिएर जानुहोस्, लिएर जानुहोस्, लिएर जानुहोस्।
खाजा खानुहुन्छ।
अचार विचार जम्मै छ, लिएर जानुहोस् है।
अनि यतिखेर चाहिँ यो सानो हाइकिङ ट्रेल छ, त्यतातिर जाँदैछौँ सबैजना बच्चा बच्चीहरू लिएर। अङ्कलले त यसरी यहाँ छोरालाई लिएर वाक फर फनमा छौँ हामी नजिकैको हाइकिङ गर्ने ठाउँमा।
वाक फर फन हो नि त भान्जा। गाइड छुटेको जति सबैजना जोइन हुनु।
अङ्कल केही भन्न चाहनुहुन्छ?
होइन, छुटेको जति सबैजनालाई म जोइन हुन अनुरोध गर्दछु। यो भिडियो हेरेर वाक फर फनमा छौँ, वाक फर रन होइन। चिसो हावा आइरहेको छ, ठिक छ।
आज हाम्रो डे सेकेन्ड हो अनि आजको हाम्रो डिनर चाहिँ मोमो, हामी मोमो बनाउँदैछौँ
बढी छ है,
होइन, त्यस्तो बढी छैन।
सबैजना।
त्यसमा के छ?
मोमो एकदम मिठो हुन्छ होला किन वेदर अलिक चिसो चिसो छ, त्यो भएको कारणले गर्दाखेरि we are excited.
अमिलो, पिरो, अमिलो चाहिन्छ, अरू काट्छ काटेर हाल्ने, काटेर हाल्ने, आधी एउटा।
रेडी भएको छ मोमो सँगसँगै यहाँ खुट्टाको सुप, बोन म्यारो सुप मटनको छ। दाइ मोमो कस्तो छ?
ल भान्जा
स्वादै मिठो छ, सुप त झनै झनै मिठो।
सोफिन दाइ how is it?
एकदम हड्डीको यो तान्नलाई यो के भन्छ यस्तो
Bone marrow. Wow,
यो भेज मोमो पनि अत्यन्तै मिठो छ है, एकदम राम्रो भेज मोमो पनि अत्यन्तै मिठो।
भेज मोमो पनि मिठो छ। ओके, यहाँ मोमो बनाउँदै हुनुहुन्छ। आजको भेज मोमोको कोअर्डिनेटर केही दुई शब्द यसो दिनुहोस् न।
मेहनत कति छ भनेर भनिदिनु पर्यो।
भेज मोमो कोअर्डिनेटर कतिको मेहनत?
हाम्रो यो मसला बिनाको बज्दैछ होइन, आज टेस्ट गर्छौँ कस्तो हुन्छ।
के भयो दाइले अहिले टेस्ट गरिसक्नुभयो नि,
होइन मिठो छ एकदम, एक नम्बरै छ मसला बिना।
मसला
बिना मसला बिनाको भेज मोमो।
म्यानेजर साहब के छ मोमो कस्तो छ?
म अहिले चाहिँ अब चिकन खाँदैछु। मोमो एक नेक्स्ट लेभलकै भए होइन, त्यसो चाहिँ अब रमाइलो गर्न आएको, रमाइलो चाहिँ हुनु नि भयो, झन् रमाइलो जस्तो छ, एकदम धेरै मिठो भएको छ।
ओके, यहाँ हाम्रो रामचन्द्र भट्टमा चाहिँ एक्लै खाइरहनु भएको छ, किन एक्लै खाइरहनु भएको हजुर? मोमो कस्तो छ? मिठो छ? ओके, बच्चा पार्टीहरू यता खाँदैछन्। गाइस मोमो कस्तो छ?
It's good.
एकदम मिठो छ। बनाउनमा चाहिँ उपा र हाम्रो सुनिता भाउजू अनि सुनिता माइजू उहाँको बढी योगदान छ। भेजमा त अब अहिले मैले उहाँको इन्ट्रोड्युस पनि गराइसकेँ उहाँलाई, भेज डिपार्टमेन्ट उहाँले हेर्नु भएको छ। अरू यो केटापाटीहरू चाहिँ खाने मात्र भए, मोमो नबनाउने, पायो भने खाने, नपाए चुप्प रहने मात्र भयो है। अनि नभए पोलिटिक्स त्यति मात्र गर्ने,
होइन, हाम्रो नेपाली परम्परा यस्तै हो।
त्यस्तो भन्न मिल्दैन। अहिले 21औँ शताब्दीमा त्यो भनेर त्यस्तो पाइँदैन। त्यो चाहिँ मिल्दैन। अङ्कलले गर्नुहुन्छ।
तपाईँले त भन्नु भएन नि।
अङ्कल यहाँ मोमो खाँदै हुनुहुन्छ। अङ्कल चाहिँ हाम्रो खसी किङ पनि हो। खसीको आज त्यो रिब्स र ह्याकुला एकदमै मिठो भएको थियो। भाँडाको डिपार्टमेन्ट चाहिँ हाम्रो आमा र लक्ष्मी माइजू दुईजनाले धेरै हेर्नु भएको छ, भाँडाहरू हेल्प गरिदिनु भएको छ भाँडाहरू माझेर हामीलाई। सेकेन्ड डे हो अनि सेकेन्ड डेमा आज यहाँ अङ्कल हिजो खसी किङको रूपमा हामीले देखाएको थियौँ, आज चाहिँ यहाँ बियर सर्भिसम्यानको रूपमा देखाएका छौँ। यसरी उहाँले सर्भिस गरिरहनु भएको छ। बाबुरामजी त बियर देख्दा नि भाग्नुभयो त, किन हो? अङ्कलले यसरी सर्भिस गरिरहनु भएको छ। अब यसरी ब्याकग्राउन्डमा मोमो पनि बनिरहेको छ। अङ्कलले सक्दो कोसिसमा हुनुहुन्छ, बाबुरामजीलाई कन्भिन्स गर्ने कोसिसमा हुनुहुन्छ।
के भइरहेको?
अब यसरी गर्दैछौँ। अङ्कल के छ, बियर खाइरहेछन् मान्छेहरूले?
बियर एकदम बियर बिकिरहेछ, बियर बिकिरहेछ मजाले।
बियर खाइरहेछ नि? ओके, हाम्रो तल्लो फ्लोर र माथिल्लो फ्लोर यसरी यहाँ हामी तल्लो फ्लोरबाट माथिल्लो फ्लोर चाहिँ बियर यहाँ अङ्कलले यसरी सप्लाई गरिरहनु भएको छ। हामी माथि फ्लोरमा सुतेका छौँ। यसरी दुर्बिनले, अङ्कलले दुर्बिनले बियर यहाँ माथिल्लो फ्लोरमा यसरी पठाइदिनु भयो। हामी यहाँ यसरी सुतिरहेको छौँ। तल उहाँहरू यसरी सुत्दै हुनुहुन्छ। अब एकछिनमा भात बनाउने कार्यक्रम छ। भात चाहिँ हिजो सोफिन्दाले बनाउनु भयो, अब आज चाहिँ किशोरजीले बनाउनुहुन्छ। अब तल्लो सदन र माथिल्लो सदनको दोहोरी कार्यक्रम अब एकछिनमा हुन्छ।
माथिल्लो सदनबाट सुन्नुहोस्, सुन्नु है, बाल्टी एउटा बाल्टी राखिदिनु, एउटा बाल्टी। अङ्कल के गरेर आयो यो? अङ्कल राति राति के गरेर आयो?
म यहाँ चियो चर्चो गर्दैछु कि। यसो भन प्लिज न यार,
माथि चाहिँ मेरो चार्ज गर्दा
एकछिन दिनु न, फुल भइसक्यो। 2.5 घन्टा
त्यहाँ यो बत्ती किन हजुरसँग?
मान्छे चेक गरे।
Hello everyone, welcome to day third. आज चाहिँ तेस्रो दिन हो हाम्रो यहाँ यो पोसम किङडममा। यतिखेर you guys can see मेरो पछाडि सनराइज भइरहेको छ। म यस्तो यो ब्ल्याङ्केटै लिइरहेको छु किनभने बिहान अलिक चिसो छ, म फ्रेस पनि भइसकेको छैन। सनराइज हेर्न आएको हामी। अनि it's amazing man. अब आज चाहिँ हाम्रो अन्तिम दिन हो यहाँ। होपफुली ब्रेकफास्टहरू हामी सबै खाएर अनि लाइट स्न्याक्स गरेर we will go for another hiking trail. त्यसपछि will head to our place. आज चाहिँ हाम्रो डे थर्ड, आज लास्ट दिन हो। हामी सबैजना जानु अगाडि यसरी ब्रेकफास्टमा चना र अन्डा खाँदैछौँ सबैजना बसेर।
भइसक्यो भइसक्यो माइजू। हजुर, म आउँछु आउँछु पस्नु।
अनि आज चाहिँ यहाँ फुटबल म्याच फ्रान्स र पोल्यान्डको छ। 22 मिनट भयो, सबैजना खाँदै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई ब्रेकफास्ट?
एकदम बेस्ट।
ब्रेकफास्ट एकदम मिठो छ। ओ सबैजनालाई रमाइलो भयो, सबैजनालाई रमाइलो भयो। आज हाम्रो लास्ट डे हो।
Tightrope walk across the sky to find what's on the other side. We can see without a light. So come and dream with me tonight. All we need is this love. We only live once. Skydive with no parachute. Around 9 in the afternoon. Swimming in our birthday suits. Dancing to a different tune. All we got is this.
Okay, हामी on a way back to घर जाने क्रममा यहाँ यो मिनरल्स वेल्स लेकमा चाहिँ कुरे यहाँ हामी बसेर त्यसपछि यहाँ एउटा पिकनिक गर्ने चाहिँ हामीले प्लान गरियो instantly. So we will have small picnic, मासुहरू बार्बिक्यू गरेर त्यसपछि लेफ्ट ओभर मोमोजहरू सबै सकेर and then will head towards back home डालासमा। So yeah okay, यहाँ हामीले यो प्रोपेनको ट्याङ्कीमा चाहिँ चिया बन्दैछ। यता अङ्कल बार्बिक्यूतिर लाग्नु भएको छ अनि यता हाम्रो अर्को ग्रुप चाहिँ चटपटेतिर हामी लाग्दैछौँ। चटपटे बन्दैछ,
बन्दै गर्ने, हाल्दै गर्ने।
मिठो चटपटे। अङ्कल के हुँदैछ यहाँको स्थिति?
हजुर, बार्बिक्यूको लागि रेडी गर्दैछु भन म।
बार्बिक्यू मिठो हुनेवाला छ नि।
एकदम।
चटपटे रेडी भयो, रेडी भयो चटपटे।
लिनु एउटा, लिनु त्यो।
जङ्गलमा हाम्रो स्न्याक्स चटपटेबाट सुरु भएको छ।
बुढा हाल्यो नि खाने होला।
हाम्रो लक्ष्मी माइजूले यहाँ दुधको मिठो चिया बनाउँदै हुनुहुन्छ। कति वर्षको एक्सपिरियन्स छ चिया बनाउनु?
यो भयो होला 45 वर्ष।
45 वर्ष एक्सपिरियन्स चिया बनाउने मान्छे। हाम्रो आजका म्यानेजर किशोर खड्काजी, केही छ दुई शब्द दिनुहोस्।
हामी चाहिँ अब घर फर्किने क्रममा छौँ र त्यसै अन the वेमा हामी चाहिँ अहिले यो मिनरल्स वेल्सको पार्कमा चाहिँ हामी एउटा सानो मिनी पिकनिक कार्यक्रम गर्दैछौँ र यसपछि हामी अब यो सकेपछि हामी घर फर्किनेछौँ। एकदमै रमाइलो भएको छ, यो अकस्मात भएको प्रोग्राम हो।
यहाँ चाहिँ यहाँ सकर पनि यहाँ म्याच भइरहेछ। अहिले वर्ल्ड कपको सिजन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ चियर लिडरहरू पनि छन्। भट्टजी चाहिँ गोलकिपर हो। भर्खरै एक गोल हान्न सफल हाम्रो सोफिन दाई।
भएन भएन, क्यान्सल भयो। You can only shoot from there. We on this point.
यहाँ भिडन्त परिरहेको छ। गोल! के भयो, के भयो, के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
हाम्रो खै यहाँ 5 मिनट
अहिले गोल भयो कि भएन? भयो।
Pass pass, A free kick, free kick. उहाँ चाहिँ किपर, हाम्रो भट्ट दाई किपर, विकासजी, भान्जा, सुरज सर र हाम्रो अङ्कल चाहिँ एउटा टिम, बाबुराम सर, सोफिन एउटा टिम।
चाउमिन चाहिँ यहाँ हामीले यसरी ततायौँ। चिया अब चटपटेपछि यहाँ चिया भर्खरै रेडी भएको छ। एकदम एक्सपिरियन्स्ड मान्छेहरूबाट चिया पाक्यो। सो अब चाहिँ टाइम फर चिया, चिया ब्रेक। अहिले यतिखेर सबैजना यहाँ चिया ब्रेकमा छौँ। अङ्कल के भइरहेछ?
हामी अहिले ब्रेकमा छौँ। यो पहिलो हाफमा चाहिँ 1-0।
पहिलो हाफमा के भयो? 1-0। कसले हान्यो गोल उताबाट?
अब सोफिन सरले गोल हान्नु भएको छ।
बाबुरामजी, खेल अहिले के भइरहेछ? ब्रेकमा हो हजुर?
अहिले ब्रेकमा हो, हामीले एक गोल अलरेडी हान्यौँ।
भट्टजीले गोल भए भए पनि गोल भएन भन्नुहुन्थ्यो, के हो खास कुरो? अफसाइड भयो
दुईचोटि चाहिँ गोल भएन, एकचोटि भएको
थियो। यो रिप्ले फक्स न्युजमा रिप्ले भइरहेछ।
यहाँ अर्को पनि हेर्दै हुनुहुन्छ, के हो यो? के को म्याच हुँदैछ?
मिनी वर्ल्ड कप हो त्यो, हाम्रो चाहिँ फुल वर्ल्ड कप हो।
फुल वर्ल्ड कप, सही हो। भनेपछि यो चिया ब्रेक पछि फेरि कन्टिन्यू हुन्छ होइन?
अब खेल सुरु हुन्छ हाम्रो 1 मिनटमा।
सही हो।
अगाडि अगाडि।
जङ्गलमा हामीले यो पिकनिक गर्दैछौँ होइन, रियल पिकनिक भयो। यो फ्राइड मोमो, हिजोको लेफ्ट ओभर मोमो थियो। अब फर्स्टमा हामीले चटपटे खायौँ, त्यसपछि चिया खायौँ, अब चियापछि चाहिँ मोमो, चाउमिन अनि चिकन पनि फ्राई भइरहेछ। सो रमाइलो भइरहेछ। Adventurous kind of, but not technically, तर it's going good so far.
दाइ, मोमो कस्तो लागिरहेछ?
मोमो र चाउमिन चाहिँ एकदमै मिठो होइन। यो हिजोको पकाएको भए पनि आज खाँदाखेरि झन् यो तेलमा तारेको अझै अझै नै मिठो भएको जस्तो फिल भएको छ।
चाउमिन एन्ड मोमो।
सुरुमा प्लेटमा फ्राइड मोमो, चिकन, चाउमिन खानु भएन? कस्तो लागिरहेछ ओभरअल?
चाउमिन खाने एकदम एकदम टेस्टी छ, एकदम।
ओभरअल ट्रिप कस्तो भयो हाम्रो?
ट्रिप एकदम रमाइलो भयो, सबैजनाले इन्जोय गरे होइन। अब यो चाहिँ हाम्रो अब लास्ट, त्यसपछि अब घर लाग्छ।
राइट, सो यसरी हाम्रो अलमोस्ट 3 दिन यो युलेस फ्यामिली ट्रिपको क्याम्पिङ प्लस आउटिङ पोसम किङडममा हामी गएको थियौँ। अब हामी अलमोस्ट यो पिकनिक पनि सक्न लागेका छौँ र अब हामी will be heading to our Dallas. त्यसपछि सबैजना आफ्नो आफ्नो घरमा जानुहुनेछ। एन्ड त्यही हो, रमाइलो भयो ओभरअल, कति धेरै मेमोरिज भयो। पोसम किङडममा चाहिँ अलिकति चिसोको कारणले गर्दा पनि हामीले हाइकिङ, टेक्निकली हाइकिङै भनेर चाहिँ गर्न सकेनौँ। तर ओभरअल जर्नी, हाम्रो स्टे सबै कुराहरू चाहिँ एकदम रमाइलो भयो। We created lot of memories. अनि अहिले चाहिँ हामी यो लेक मिनरल्स वर्ल्डमा छौँ। यहाँ यो पिकनिक अब सकिन लागिसक्यो। हामीले चटपटे खायौँ, चिया खायौँ, फ्राइड मोमो, फ्राइड चिकन, नुडल्सहरू सबै खायौँ। त्यसपछि अब हामी yeah, will head to our home and सबैजनालाई यो भिडियो लाइक गरिदिनु होला भन्न चाहन्छु र stay tuned for more videos. Thank you and take care.